यहाँ सबैलाई स्वागत छ तपाईहरुको आफ्नै English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। Generally we try to explain the text as well as try to solve the exercises related to the topics in our videos. र आज चाहिँ हामीले क्लास 9 को कम्पलसरी इङ्ग्लिसको युनिट 11 को first reading comprehension text gadgets and इन्स्ट्रुमेन्टलाई उठाएका छौँ। Let's see. यहाँ चाहिँ फर्स्टली चाहिँ एउटा इन्स्ट्रक्सन दिएको छ हैन, that we need to write process of making black tea भन्ने चाहिँ कसरी बनाउने ब्ल्याक टी भन्ने छ। सुरुमा चाहिँ हामीले यहाँ केटलको चाहिँ लिड ओपन गरेर पानी र टी लिभ्स हालेको देख्छौँ। Then after we lit the gas and it starts to heat and starts to boil हैन। त्यसपछि after boiling that we take out and serve in the cup. Cup त्यही देखाएको छ। Look at the picture. गर्ल्सले चाहिँ अब चार्जमा राखेर मोबाइल चलाइराखेको छ, which is very bad हैन। We should not do like that. We can be the victim of the accidents. Okay, save your smartphone. तपाईँ आफ्नो स्मार्टफोनलाई बचाउनुहोस् भन्छ। फोन हाम्रो हैन, जो एन्ड्रोइड फोनहरू हो, स्मार्टफोनहरू हो जसले स्मार्ट काम गर्छ, एक्टिभ हुन्छ हैन। Okay, let's see what's written here. Smartphones have become an important aspect of everyday life. हाम्रो प्रत्येक दिनको महत्त्वपूर्ण एस्पेक्ट पक्ष बनेको छ स्मार्टफोन। अब यो चाहिँ in term of staying connected with family and friends, साथीभाइसँग परिवारसँग गाँसिनको लागि मात्रै होइन कि हाम्रो कामहरू गर्नको लागि, अप टु डेट हुनको लागि, इम्पोर्टेन्ट सेड्युल्सहरूसँग अब होइन अहिले त अब अनलाइन तिरिन्छ पैसाहरू होइन, अनलाइन मार्केट हुन्छ होइन, त्यो अब ग्रोसरिजहरू किन्नको लागि, क्लोथ्सहरू किन्नको लागि लगभग के हो भने अलमोस्ट त्यो चाहिँ इम्पोसिबल छ होइन। अहिलेको टेक ड्रिभन वर्ल्डमा होइन, प्रविधिले तानेको दुनियाँमा विदाउट स्मार्टफोन बस्ने भने it's impossible छ। त्यही भएर तपाईँले यसको आयु लम्बाउनको लागि, लाइफ स्प्यान आयु प्रोलङ लम्ब्याउनको लागि अल्सो होइन एकदम इम्पोर्टेन्ट छ सेफ गार्ड गर्नको लागि। अनि information store there. Since smartphone are essential, एकदमै आवश्यक छ अहिलेको समयमा होइन, सेन्ट्रल टु our life, केन्द्र हो हाम्रो जीवनको भने it's time for us to get smart and in caring them. अब हामी स्मार्ट हुनुपर्छ, त्यसलाई हाम्रो स्मार्टफोनलाई केयर गर्नको लागि हामी स्मार्ट हुनुपर्छ। र यहाँ केही टिप्सहरू दिएको छ। A closer look at your charging habits. एकचोटि नजिकबाट निहाल्नु त तपाईँको चार्जिङ हेबिट कस्तो छ भनेर होइन। हामीलाई सधैँ यही डर हुन्छ किन फोनको ब्याट्री चाहिँ ला फेडिङ गयो, जब फोनको ब्याट्री घट्दै जान्छ होइन, अब हामी काम गर्छौँ, मेसेजिङ, टेक्स्टिङ होइन, यी सब अब हामीलाई चिन्ता लाग्छ होइन। र यो के हो भनेदेखि ब्याट्री हामी चलाउँदाखेरि घट्छ नै होइन। Do know that you shouldn't charge your battery to 100%। 100% चाहिँ ब्याट्री तपाईँले चार्ज गर्नु हुँदैन भन्दो रहेछ। अब हामी चाहिँ राति चार्जमा लगाएर छोडिदिन्छौँ बिहानभरिमा त्यो होइन, यसले चाहिँ छिटो ब्याट्रीलाई नाइस टु मिट you गरिदिन्छ भन्ने कुरा रह्यो। You shouldn't let it get down to minimize charge or 0% either. अब तपाईँले यसलाई 0%मा पनि झार्नु भएन, 100% पनि गर्नु भएन भन्छ। That can cause internal damage to your phone. आन्तरिक ड्यामेज गर्छ तपाईँको फोनलाई। The rule with some battery is to keep them 50% or most of the time 50% around हुनुपर्छ। When it drop below 50%, top it up. Charge गर्नुहोस्, 50%भन्दा मुनि झऱ्यो भने चार्ज गर्नुहोस् भन्छ। You can change your phone this way a few times in a day होइन, केही समय तपाईँले यसरी आफ्नो मोबाइल गर्नु पर्छ। They would also make it a point to use charger that आफ्नै फोनसँग आएको चार्जरलाई युज गर्नुहोस्। There have been incidents of cheap charger actually causing fire. सस्तो चार्जरहरूले चाहिँ फायर लाग्ने सम्भावनाहरू पनि देखिन्छ भन्छ। अर्को छ मेन्टेन अ कुल टेम्परेचर। तपाईँले कुल टेम्परेचर चाहिँ मेन्टेन गर्नुपर्छ होइन। कुल भने भेरी कुल होइन, it's room temperature होइन, सेफेस्ट चाहिँ रुम टेम्परेचर, एउटा रुमको टेम्परेचर कति हुन्छ। Avoid placing in the next to the other devices. अरू जस्तो ल्यापटपहरू, ट्याबहरूको अगाडि आफ्नो छेउछाउ त्यो मोबाइलहरू चाहिँ नराख्नुहोस्, किनकि यसले हिट जेनेरेट गर्छ। If you are keeping all gadgets right next to one another, try to separate them. तपाईँले सबै ग्याजेट्सहरू चाहिँ मोबाइल त्यहीँ, ल्यापटप त्यहीँ, ट्याब त्यहीँ, अरू तपाईँको होइन थुप्रो ग्याजेट्सहरू आइराखेको हुन्छ, यी सब एकै ठाउँ राख्नुहुन्छ भने प्लिज सेपरेट देम भन्छ। दोस्रो नम्बर, तेस्रो नम्बरमा invest in phones wipes or cleaning solution. अब के हो भने अर्को चाहिँ ग्राउन्डमा भन्दा बढी ब्याक्टेरिया जर्म्सहरू चाहिँ तपाईँको फोनमा हुन्छ भन्छ। त्यो कसरी भन्दा भने तपाईँ चाहिँ हरेक टाइम आफ्नो फोन छुइरहनु भएको हुन्छ, रेस्टरुम जानुहुन्छ मोबाइल छुनुहुन्छ, त्यसपछि पैसा छुनुहुन्छ, फेरि मोबाइल छुनुहुन्छ, खानुहुन्छ या अदर एक्टिभिटिज गर्नुहुन्छ, जसले गर्दा चाहिँ जङ्कहरू चाहिँ तपाईँको डिभाइसमा आउँछ, किनकि तपाईँ हरेक क्रियाकलाप गर्दाखेरि मोबाइल चलाइरहनु भएको हुन्छ। त्यो चाहिँ हाम्रो ह्याबिट नै भइसक्यो होइन। इभन टोइलेटमा पनि मोबाइल छ, बाथरुममा पनि मोबाइल छ, खाना खानु बस्यो साथीहरूसँग मोबाइल छ। यो चाहिँ ग्राउन्डभन्दा पनि फोहोर हुन्छ होइन। एउटा अध्ययनले के देखाएको छ भने फोन स्क्रिनमा चाहिँ मोर ब्याक्टेरिया हुन्छ टोइलेटमा भन्दा बढी हुन्छ। त्यही भएर होइन तपाईँले चाहिँ अब यसलाई should clean your phone regularly, नियमित रूपमा फोन सफा गर्नुपर्छ। सिम्पली डिसइन्फेक्ट गर्नुहोस् होइन, जहाँ यसलाई चाहिँ होइन जो इन्फेक्ट हुनुबाट बचाउनुहोस्। यसको लागि एन्टी माइक्रोबियल स्प्रेहरू लाउनुहोस्, सफ्ट क्लोथहरूले वाइप गर्नुहोस् भन्छ। अर्को चौथो नम्बरमा चाहिँ protect your phone and data. तपाईँले आफ्नो फोन र डाटालाई चाहिँ एकदम प्रोटेक्ट गर्नुपर्छ है। किन भन्दाखेरि हाम्रो पर्सनल इन्फर्मेसनदेखि लिएर हरेक कुराहरू होइन, आर्थिक कारोबारहरू अहिले सबै मोबाइलमै हुन्छ होइन। That's why तपाईँले स्क्रिन लक गर्नुपर्छ अनि त्यसपछि इन्फर्मेसनहरू सेभ गर्नुपर्छ। तपाईँ होइन कतै कतै छोड्नुहुन्थ्यो, चोरी हुनसक्छ होइन। त्यो यदि त्यसमा लक छैन भने चाहिँ it's very hard होइन। यो चाहिँ कस्तो नि लक स्क्रिन नगरिकन मोबाइल कतै छोड्नु चाहिँ it's equivalent, यो चाहिँ समानान्तर हो केसँग भन्दाखेरि तपाईँ चोरको लागि आफ्नो घरको ढोका जानु दिनुहुन्छ भन्ने कुराहरूसँग यो चाहिँ समान हो होइन। घरको ढोका खुल्लै राखेर हिँड्नु र आफ्नो मोबाइलको लकहरू नगरी हिँड्नु चाहिँ उस्तै उस्तै हो भन्छ। अर्को फाइनल इन्स्ट्रक्सन छ control app permission and notification. एपहरूको पर्मिसनहरू चाहिँ कन्ट्रोल गर्नुपर्छ नि, सबै खाले एपहरूलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ, पर्मिसनमा मात्रै त्यो डाउनलोड हुने गरेर राख्नुपर्छ, नोटिफिकेसन होइन। तपाईँको अब smartphone wouldn't be all the useful without all the apps you have download. तपाईँले आफूलाई चाहिने एप्सहरू डाउनलोड गर्नुभएको हुन्छ, ब्याङ्कको एपहरू हुन्छ, अब फुटबल हेर्ने, मुभी हेर्ने, अदर्स होइन, जङ्क क्लिन गर्ने, यी सबै खालेहरू हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ तपाईँले एपहरू डाउनलोड गर्छ, डाउनलोड गर्दा गर्दै तपाईँले नोटिफिकेसनहरू पाउँछ होइन। त्यही भएर त्यो माथि चाहिँ तपाईँको कन्ट्रोल हुनुपर्छ, त्यसरी मिलाउनु पर्छ, सेटिङ भन्छ होइन। Simply go to your phone setting and set the notifications accordingly. तपाईँलाई के के आवश्यकता अनुसार पर्छ त्यसरी नै नोटिफिकेसनहरू सेटिङ गर्नुपर्छ भन्छ। This here we have given 5 instruction how we can save our smartphone. Let's see the exercises. Match the following छ prolong to make something last longer, essential, extremely important, fading, being less bright, generate to produce होइन, उत्पादन कुनै कुरा गर्नु, बनाउनु। True, false. It's a good idea to keep our phones fully charged. It's false होइन, फुल्ली चार्ज गर्नु नहुने रहेछ, हामी चाहिँ गरिरहेको छौँ होइन। We should keep our phone together with other gadgets. यो पनि होइन, त्यसो गर्नु भएन। Okay, let's see. Answer question, write and 3 uses of smartphone in कति फोन स्मार्ट होइन, watching videos, texting friends, calling relatives, yes, buying things through online market, so many things. Why should we care for our phones? We should care our phones because they are very essential and central to our life. Why should we not use cheap charger to charge our phones? सस्तो खालको चार्जरहरू किन चलाउनु हुँदैन? It's possibility of catching fire, यसले चाहिँ आगो लाग्ने सम्भावना हुन्छ भन्ने कुरा छ। Okay, number D, what gadgets do you have at your home? How do you take care of them? थुप्रो ग्याजेट्स हुन्छ, एउटै मान्छेको दुईवटा मोबाइल हुन्छ, tab, laptop, televisions, refrigerators, so many things, electric fan, rice cooker, washing machines, all these gadgets. Yes, we can find different gadgets. And सबभन्दा मेन कुरो त होइन, त्यसको चार्जिङ सिस्टमहरू एप्रोप्रिएट गर्नु पर्यो, सफा राख्नु पर्यो होइन, so it can run long lasting way. Okay, यहाँ पिक्चर छ, and then we need to follow the instruction first, second, third के गर्ने भन्दै होइन। And making pizza, how we can make pizza, instruction is given here. First, prepare the pizza dough and spread it on a pizza tray. Second, put tomato sauce and dough evenly. Then add cheese, vegetables and other toppings on it. You can go through this to the grammar that's in book. Yes, change here. Here is how we can change direct speech into indirect speech. He works in a bank. She said that he worked in a bank. We went out last night. She told me that they had gone out the night before. Okay, you can go through yourself. Okay, thank you all for going through my video. I hope it became helpful for you. If it became helpful for you, please don't forget to subscribe my channel. See you soon in next video. Till there, let's say goodbye. Have a nice time. Take care. Bye bye.